है तेरी।
अरे कहना क्या चाहते हो?
रुको जरा, सबर करो।
साथीहरु नमस्ते। कस्तो टेन्सन भयो, आइपिओ भरेको थियो, रिजेक्सन आयो। साथै तपाईँहरूको यस्तो खालको समस्या आएको छ भने आजको भिडियो तपाईँहरूको लागि हुनसक्छ। यदि तपाईँ वैदेशिक रोजगारमा जानुभएको छ र जस्तो नेपाल सरकारले अहिले के 10% वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि भनेर आइपिओ छुट्याइदिएको छ र त्यो आइपिओ भर्नेको सङ्ख्या बिस्तारै बिस्तारै के छ भन्दा बढ्दै पनि छ। जस्तो फाइनेन्सियल नलेजका कुराहरू, फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू, इन्भेस्टमेन्टका कुराहरू जुन साथीहरूले बुझ्नु भएको छ, जुन साथीले यस्ता खालका टपिकहरूमा इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँहरूले हेरिसकेपछि उहाँहरूले के गर्नुभएको छ भन्दा लगानी गर्न सुरु गर्नुभएको छ। योभन्दा पहिले एकदमै न्यून सङ्ख्यामा चाहिँ आइपिओ भर्ने वैदेशिक रोजगारमा जानुभएको साथीहरूको आइपिओ भर्ने एकदमै न्यून सङ्ख्या थियो। अहिले चाहिँ बढ्दै बढ्दै 10% भएको छ, त्यो पनि एकदमै कम हो। त्यो खालको समस्या आएको छ भने आजको भिडियो तपाईँको लागि हुनसक्छ। खास गरी मैले श्रम गर्नुपर्छ, श्रम गर्नुका फाइदाहरू के के छन् भन्ने कुराको बारेमा धेरै कुराहरू भिडियोहरू पनि बनाइसकेको छु र आजको भिडियो पनि त्यही सम्बन्धी हुन्छ। र यदि तपाईँ वैदेशिक रोजगारमा जानुभएको छ र तपाईँको श्रम स्वीकृति लिएर जानुभएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँको कुनै पनि ब्याङ्कमा डिमेट खाता हुनु पर्यो, डिमेट खाता भइसक्यो तपाईँलाई आइपिओ भर्ने र आइपिओ भर्न पाउनुहुन्छ। डिमेट खाता गरिसक्यो तपाईँलाई सिआरएन नम्बर दिन्छ होइन, त्यो चाहिँ तपाईँले कुनै पनि ब्याङ्कमा गइसकेपछि अहिले तपाईँको जुन ब्याङ्कमा खाता छ ती ब्याङ्कहरूमा गइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो चाहिँ सेवा लिन सक्नुहुन्छ। त्यसपछि मेरो सेयरको खाता हुन्छ, मेरो सेयरको युजर नेम पासवर्ड तपाईँले इमेलमै प्राप्त गर्नुहुन्छ र त्यो आइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, मजाले मेरो सेयरबाटै आइपिओहरू अप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई फाइदा के छ भन्दाखेरि आइपिओ भन्ने कुरा तपाईँको लगभग अहिलेसम्म इन्भेस्टमेन्टमा कम रिस्कमा यसले लिन्छ, भनेको यसमा रिस्क कम छ। यदि सेकेन्डरी मार्केटमा पनि यसले तपाईँको कारोबार गर्न सुरु गर्यो भने आफूले भरेको आइपिओ भन्दा धेरै गुणा चाहिँ लगभग 100%, 200%, 300, 400%सम्म पनि बढेको रेकर्ड हामीले देख्न सक्छौँ। यदि तपाईँलाई मान्नु 10 किता मात्र पऱ्यो भने पनि 1000 रुपियाँ तपाईँको इन्भेस्टमेन्ट हुन्छ होइन। 1000मा तपाईँको मान्नु 3 गुणा बढ्यो भने कति भयो भने 3000, भन्नुको मतलब भरेको 15 देखि 20 दिन नै। भन्नुको यो राम्रो खालको के हुन्छ भन्दाखेरि गेन हो। त्यस कारण यस्ता कुराहरूमा तपाईँ इन्ट्रेस्ट हुनपर्छ र लगानी गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र यसमा कोर्स भन्ने छैन, यसमा लगानी गर्दाखेरि त्यो धेरै अध्ययनको आवश्यक पनि पर्दैन। आइपिओ भन्नेको इनिसियल पब्लिक रिफरिङ हो। कुनै पनि कम्पनीले आफ्नो आर्थिक जोहो गर्नको निम्ति, आर्थिक जुटाउनको निम्ति, नयाँ नयाँ प्रोजेक्ट गर्नको निम्ति केही पैसा कलेक्सन गर्छ र त्यो पैसा कलेक्सनको निम्ति जनताहरूबाट पैसा कलेक्सन गरेर उनीहरूले के लगानी गर्ने गर्छ। र कम्पनी ब्याकग्राउन्ड कस्तो छ, के छ, त्यसको ब्रोसरहरू निक्लेको हुन्छ, त्यो पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ र अध्ययन गरेर मात्र तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यो फिल्डमा लगानी गर्न सक्नुहुन्छ। र यदि तपाईँ वैदेशिक रोजगारमा जानुभएको छ र तपाईँले यसरी चाहिँ तपाईँले म वैदेशिक रोजगारमा जाँदैछु भन्नुहुन्छ भने र तपाईँले त्यहाँ जाँदा खाता खोल्दाखेरि तपाईँको श्रम पनि के हुन्छ, रिन्यू भएको हुनुपर्छ। त्यो खाता पनि तपाईँले त्यहाँ राख्नुपर्ने हुन्छ र राख्नुभयो भने मात्र तपाईँको के हुन्छ भन्दाखेरि डिमेट खाता खोल्छ र तपाईँले श्रम स्वीकृति लिएर गएको भने त्यो खालको एउटा सिस्टम हुन्छ। त्यो सिस्टममा तपाईँको पनि डाटा रेकर्ड हुन्छ र रेकर्ड भइसकेपछि तपाईँले मजाले के गर्न सक्नुहुन्छ भन्दाखेरि आइपिओ भर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दा योभन्दा पहिले मैले आइपिओ भरिराखेको थिएँ, अहिले चाहिँ मेरो रिजेक्सन आयो भन्ने कुरा यहाँ तपाईँले स्क्रिनसटमा देख्न सक्नुहुन्छ। यहाँ के भयो भन्दाखेरि तपाईँको रिजेक्सन ब्लक अकाउन्ट स्ट्याटस भनेको amount rejected expire of work permit भनेको छ। वर्क पर्मिट भनेको तपाईँको यो नेपाल सरकारबाट लिइने श्रम स्वीकृतिको वर्क पर्मिट हो। तपाईँले विदेशमा काम गर्दा कम्पनीले दिने वर्क पर्मिट होइन। भन्नुको मतलब उनीहरूको सिस्टममा के गएको छ भन्दा वर्क पर्मिट भनेको तपाईँको श्रम स्वीकृति भनेको 2 वर्षको हुन्छ। 2 वर्षपछि तपाईँले के गर्नुपर्ने, रिन्यू गर्नुपर्ने हुन्छ। यदि तपाईँले श्रम स्वीकृति लिएर जानुभयो, आइपिओ भर्दै हुनुहुन्थ्यो, तपाईँको श्रम स्वीकृति एक्सपायर भयो भने पनि तपाईँले के गर्नु, भर्न पाउनुहुन्न, अथवा तपाईँले भरे पनि त्यो तपाईँको रिजेक्सन आउँछ। रिजेक्सन आउनु भनेको त्यो मतलब भएन, भर्नुको नभर्नुको कुनै मतलब भएन त्यसमा। त्यस कारणले गर्दा साथीहरू यदि तपाईँले श्रम स्वीकृति रिन्यू गर्नु भएको छैन भने हेर्नुहोस् होइन, तपाईँको श्रम स्टिकरको मुनि पनि लेखेको हुन्छ। हामीले यदि सेम देशमा एउटै देशमा काम गरिरहेको छौँ, त्यो देशमा पुनः श्रम स्वीकृति गर्नुको निम्ति हामीले 3 महिना अगाडि के गर्नुपर्ने हुन्छ, श्रम स्वीकृति रिन्यू गर्नुपर्ने हुन्छ। र धेरै साथीहरूले पोलिसी एक्सपायरी डेट हेर्नुहुन्छ। पोलिसी एक्सपायरी डेट होइन साथी, पोलिसी एक्सपायरी डेट भनेको हामीले बोकैबाट हेर्न मिल्छ। त्यहाँ चाहिँ तपाईँले पासपोर्ट नम्बर टाइप गर्ने बित्तिकै त्यहाँ कम्पनीको डिटेल, तपाईँको स्यालेरी, कुन देशमा छ, के छ, के काम गरिरहेको छ लगायत सम्पूर्ण डिटेलहरू यसरी चाहिँ हेर्न सकिन्छ। तर त्यो पोलिसी भनेको के हुन्छ भन्दा श्रम स्वीकृति एक्सपायर हुनुभन्दा 6 महिना पछाडि मात्र त्यो के हुन्छ, एक्सपायर हुन्छ। त्यो चाहिँ इन्सुरेन्सको एक्सपायरी डेट हो। श्रम एक्सपायरी डेट भनेको 2 वर्षको हुन्छ। तपाईँले जस्तो आज होइन, आज मितिमा 2024 डिसेम्बर 11मा तपाईँले के गर्नुभयो भन्दा श्रम गर्नुभयो भने अब के अर्को के 2026 को डिसेम्बर तपाईँको 11 अथवा 10मा तपाईँको के हुन्छ, श्रम स्वीकृति एक्सपायर हुन्छ। त्यस कारणले गर्दा त्यो एक्सपायर हुनुभन्दा पहिले नै तपाईँले रिन्यू गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ, आइपिओबाट छुट्न पाउनुहुन्छ। त्यस कारण यस्तो खालको समस्या तपाईँहरूलाई छ भने तपाईँले आफ्नो श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ। श्रम स्वीकृति कसरी गर्ने, मोबाइलबाट, डेस्कटपबाट, यसलाई कति पैसा लाग्छ, सम्पूर्ण कुराहरू चाहिँ मैले बताइदिएको छु, यहाँहरू हेर्न सक्नुहुन्छ। आजको भिडियो इन्फर्मेसनको लागि थियो र तपाईँहरू पनि श्रम स्वीकृति एक्सपायर भएको छ रिन्यू गर्नुहोस् र आइपिओ भर्नुहोस्। र आइपिओ भर्नु भनेको लगभग भविष्यको लागि राम्रै बेनिफिट दिने एउटा खालको इन्भेस्टमेन्ट सेक्टर हो र यसलाई चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। र आइपिओ भनेको के हो, कता लगायतका कुराहरू, सेयर मार्केटका कुराहरू, लगानी कसरी गर्ने, कुन सेक्टरमा गर्दा ठिक हुन्छ लगायतका कुराहरू पनि मैले भिडियो श्रृङ्खलाबद्ध रूपमा लिने मैले योजना बनाएको छु र यहाँहरूले पनि त्यो भिडियोलाई मन पराउनुहुन्छ भन्ने अपेक्षा लिएको छु। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस्त धन्यवाद, नमस्ते। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, नभुल्नुहोस् है, learn, earn, save, invest then retire, यो खालको चाहिँ सिस्टम तपाईँहरूले आफ्नो जीवनमा अप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियो यहीँ नै टुङ्गा छु। हस्त धन्यवाद, नमस्ते, सबको दिन शुभ रहोस्। श्रम गर्नुका फाइदाहरू: यदि विदेशमा रहँदा कुनै घटना घट्नेमा 20 लाखसम्मको क्षतिपूर्ति, नेपालमा रहेका कम्पनीहरूले आइपिओ जारी गरेमा आइपिओ भर्न पाउने छुट्टै व्यवस्था, सोसियल सेक्युरिटी फन्डमा यदि तपाईँले 9 देखि 11 वर्षसम्म कन्ट्रिब्युट गर्नुभयो भने आफू र आफ्नो परिवारलाई 1 लाखसम्मको बिमा 7 वर्षसम्म निशुल्क 12सम्म पढ्ने व्यवस्था।
यदि तपाईँले हामी व्यापार सेवा लिन चाहनुहुन्छ भने निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।